Indigenous Voice.
नमस्कार। सूचना, जानकारी र मनोरञ्जनको त्रिवेणी विविधताबीच एकता इन्डिजिनस टेलिभिजन र आइटिभी नेपालको समाचारमूलक कार्यक्रम इन्डिजिनस भोइसमा तपाईलाई स्वागत छ। साथमा छु म मायालु तामाङ। स्वतन्त्र सामाजिक सञ्चार संस्था इन्डिजिनस मिडिया फाउन्डेसनले उत्पादन गरेको यो समाचारमूलक प्रस्तुति इन्डिजिनस भोइस कार्यक्रम हो। यस कार्यक्रम मार्फत केही विश्लेषणात्मक समसामयिक सामाजिक सन्दर्भ र ताजा जानकारीहरू प्रस्तुत गर्दै आएका छौँ। यस क्रममा आजको कार्यक्रममा भारतीय लगानीमा निर्माण भइरहेको 900 मेगावाटको अरुण तेस्रो जलविद्युत आयोजना प्रभावितहरूले सम्पूर्ण मुआब्जा पाएनन्, सङ्घर्ष गर्ने चेतावनी। अप्पर अरुण जलविद्युतमा भने स्वतन्त्र पूर्व सुसूचित सहमति एफिक लागू, आदिवासी योजना आइपिपी निर्माण भइरहेको जानकारी, थारू महिलामाथि हुने गरेको बहुआयामिक विभेद अन्त्य हुनुपर्नेमा थारू महिलाहरूको विशेष जोड, राज्य तथा समुदाय दुवैले ठोस पहल गर्नुपर्ने भनाई। धरानस्थित विजयपुर विवादमा किराँत राई यायोखाको संस्थागत संलग्नता नरहेको स्पष्टीकरण, विजयपुर दरबार किराँतकालीन भएको भनाई। काठमाडौँ तराई द्रुतमार्गको प्रारम्भिक बिन्दु खोकनामा विरोध प्रदर्शन, नेपाली सेनाको ब्यारेक फिर्ता लैजान आग्रह लगायतको समाचार तथा विश्लेषणात्मक सामग्री प्रस्तुत गर्नेछौँ।
Indigenous Voice.
कार्यक्रम सुरु गरौँ। राष्ट्रिय गौरवको अरुण तेस्रो जलविद्युत आयोजनाबाट प्रभावित स्थानीयले मुआब्जा प्राप्त गर्न नसकेको यो समाचारबाट। भारतीय प्रत्यक्ष लगानीमा निर्माण भइरहेको 900 मेगावाटको अरुण तेस्रो जलविद्युत आयोजना प्रभावितहरूले 17 वर्षसम्म पनि सम्पूर्ण मुआब्जा नपाएको स्थानीयले बताएका छन्। संखुवासभा जिल्लाको मकालु र चिचिला गाउँपालिकामा निर्माण भइरहेको यो आयोजनाको 29 किलोमिटर प्रवेश मार्ग निर्माण गर्दा जग्गाको सम्पूर्ण मुआब्जा पाउन नसकेको चिचिला गाउँपालिका वडा नम्बर 2 का स्थानीय प्रभावितहरूले गुनासो गर्नुभएको छ। यस सम्बन्धी अवलोकनका लागि इन्डिजिनस टेलिभिजनको टिम संखुवासभाको चिचिला पुगेको थियो। स्थलगत अवलोकन पश्चात तयार पारिएको रिपोर्टका साथ हाम्रा सहकर्मी सरला चौधरी।
संखुवासभा जिल्ला मकालु चिचिला गाउँपालिकामा निर्माणाधीन 900 मेगावाटको अरुण तेस्रो जलविद्युत आयोजना प्रभावितहरूले अझै पनि मुआब्जा नपाएको स्थानीयले बताएका छन्। संखुवासभा चिचिला गाउँपालिका वडा नम्बर 2 छ्याङकुटीबाट वडा नम्बर 8 पुखुवासम्म आयोजनाको 29 किलोमिटर प्रवेश मार्ग निर्माण गर्दा त्यहाँका आदिवासी शेर्पा, गुरुङ र राईहरूको 445 रोपनी जग्गा अतिक्रमण गरिएकोले प्रभावितहरूले पुनः मुआब्जा माग गर्दै आएका छन्। चिचिला 2 स्थित आहालेमा इन्डिजिनस टेलिभिजनले आयोजना गरेको प्रभावितहरूसँगको संवादका क्रममा प्रभावितहरूले 2066मा नै जग्गा धनीलाई कुनै जानकारी नै नदिई लगत कट्टा गरेको बताउनु भएको छ। संवादमा संवैधानिक निकाय आदिवासी जनजाति आयोगका अध्यक्ष रामबहादुर थापा मगर र स्थानीय अरुण तेस्रो प्रभावित सङ्घर्ष समितिका पदाधिकारी र जनप्रतिनिधिहरूको सहभागिता रहेको थियो। यो संवादलाई यहाँ जोड्न चाहन्छु।
अरुण तेस्रो प्रवेश मार्ग छ्याङकुटीदेखि पुखुवा 29 किलोमिटर पर्दछ। यहाँबाट 46 सालमा जुन नापी गरेर गएछ, अब त्यो पनि यहाँको मान्छेलाई थाहा छैन, थाहा छ तर 66 सालमा चाहिँ लगतकट्टा गर्नुभएछ। तर यहाँ चाहिँ जग्गा धनीको मन्जुरी बिना उहाँहरूको आफू खुसीले हाम्रो यहाँ चाहिँ 453 घर छ।
400 सबैको लगेको?
हजुर।
सबैको छ।
यो हामी शेर्पा, गुरुङ, राई तीन थरीको मात्रै छन्। तपाईँको यहाँ एलाइनमेन्ट चेन्जमा पनि पर्छ। तपाईँको चाहिँ हिजो चाहिँ यताबाट बाटो नापेर लग्यो होइन, अनि यहाँको लगत कट्टा गर्दैछ, अहिले बाटो चाहिँ माथिबाट गएको छ। यो चाहिँ एलाइनमेन्ट चेन्जमा परेको छ। अब यसको चाहिँ अब उहाँहरूले हामीलाई चाहिँ अहिलेसम्म अब लगभग तपाईँको चाहिँ मुआब्जा दिनलाई आनिकानी गरिरहेको छ।
मुआब्जा कसैको दिएको छ?
छ। छुट अब हाम्रो 5वटा बुदामा बाँकी छ, एउटा बुदामा सकिएको छ होइन अध्यक्षज्यू। हामी 400 यतिजना भन्ने यकिन छैन हजुर। हाम्रो 454 रोपनीको मुआब्जामा 5जनाको अड्केछ भनेपछि 449 जनाको पाएको छ, अरूको बाँकी छ।
449 जनाले पायो।
होइन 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 होइन, 449 रोपनीको पाएको छ, अरू बाँकी छ।
454।
अब हाम्रो लगभग 1000 रोपनी भन्दा बढीको बाँकी छ।
छुट एलिमेन्ट 10 छुट, त्यसपछि
प्रवेशमार्ग निर्माण गर्दा 20 मिटरको सडक मापदण्ड भनिए पनि सडक निर्माण गर्दा 30 मिटर चौडा बनाएपछि मुआब्जाको सवाल थप पेचिलो बनेको थियो। प्रभावितहरूका अनुसार अरुण तेस्रो लगायत अन्य जलविद्युतबाट उत्पादित जलविद्युत केन्द्रीय प्रसारण लाइनमा जोड्नका लागि प्रसारण लाइनबाट उहाँहरू प्रभावित बन्नु भएको छ। यही गाउँबाट उच्च भोल्टेजको प्रसारण लाइन जानेछ। सोका लागि प्रसारण लाइनको 23 मिटर दायाँ बायाँको निजी जमिन रोक्का गरिएको छ। यसबाट पनि उहाँहरू प्रभावित बन्नु भएको छ।
29 किलोमिटर रोड भयो, जग्गाको रोपनी कता
मैले बुझेको यो तपाईँको समस्या के रहेछ भने, तपाईँको समस्या चाहिँ यो 29 किलोमिटर बाटोले काटेको जग्गा र तपाईँको चाहिँ यो 400 केबीको त्यो सब स्टेसन होइन,
हो, 29 किलोमिटर नै पर्छ।
प्रसारण लाइन होइन, त्यो लाइन नै परिहाल्यो त्यो होइन। अनि त्यो चाहिँ हाई टेन्सनको होइन त, हाई टेन्सनको त्यो बाँकी भयो।
हजुर हजुर,
अब तपाईँको हाई टेन्सन र बाटो एउटैमा पऱ्यो भने त फेरि नदेला नि त।
एउटामा होइन, तल माथि छ, छुट्टै छ।
हाइटेन्सन 29 किलोमिटर पर्दैन, त्यो थोरै पर्छ नि त त्यो त।
बाटोमा हुँदैन हाइटेन्सन, बाटोमा हुँदैन।
यो हाम्रो त रोड त घुमेर
हुँदैन, छैन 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 छैन
हो
धेरै ठाउँ भयो,
छैन मान्यज्यू, छैन।
भने सुन्नुहोस्, भनेपछि यहाँ के देखियो भने तपाईँले मुआब्जा लिनुपर्ने दुईवटा विषय रहेछ हो, यो अर्को होइन नि,
हो,
दुई तिनवटै हो घर
एउटा
तिनवटा
रोपनी,
हाई टेन्सन, एउटा हाई टेन्सन, एउटा हाई टेन्सन, एउटा चाहिँ बाटो,
घर टहरा बाटो
बाटो अनि घर,
दुईवटा।
घर
सुन्नु न, त्यो बाटोको घर नभन्नु, बाटो र तपाईँको चाहिँ हाई टेन्सनको मुआब्जा लिने हो।
तिनीहरू सबै पाउनु बाँकी।
अनि त्यो भित्र के पऱ्यो भनेदेखि त कोही बाटो होला, कोही चाहिँ तपाईँको के अरे कोही घरको होला, कोही कुखुराको होला, बाख्राको होला, त्यो होइन त,
हो।
घर टहरा
घर टहराहरू त्यही नै हो होइन,
फलफुल बिरुवाहरू होला होइन।
फलफल बिरुवा होइन, त्यसलाई चाहिँ कानुनी भाषामा लिगलिगापत भन्छ क्या होइन, त्यही हो नि त।
तिनीहरू पनि तिनीहरू चाहिँ बाँकी नै भनौँ, त्यही हो।
ल अब अरू त केही होइन।
हजुर,
अनि तपाईँले लिएको चाहिँ यहाँ के हो भन्नुहुन्छ भने 454 रोपनीको चाहिँ तपाईँले लिइसक्नु हो।
यो चाहिँ हाम्रो जनताले लिइसकेको छ, यहाँको पीडितले लिइसकेको छ। अब 1000 रोपनीको बाँकी, घर
अब
यहाँ लिने चाहिँ को हुनुहुन्छ?
टहराको बाँकी
यहाँ लिने हुनुहुन्छ?
यहाँ सबै
लिने हामी सबै हो,
भित्रभित्र परिरहेको
अब
हामी सबै छौँ।
सबैजना हो।
पाउने जति जस अब अगाडि पाउने जति अब हामी नै हो, अब हामी नै छौँ फेरि अब त्यसमा आमसेकमा पर्नेहरू अब हामी पनि
तपाईँको कति परेको अनि कति लिन बाँकी कसरी भन्नु त?
अब पहिला पाउने घर टाढाको पाउने, अरू त जग्गाको चाहिँ लिइसकेको,
घर टहराको पाइन, जग्गाको मात्रै पाउनु भएको छ।
ए जग्गाको चाहिँ लिनुभयो, कति रोपनी पऱ्यो तपाईँको?
जग्गाको चाहिँ लिइसकेको हो। हाम्रो त्यो त्यस्तै 1.5 रोपनी जति पऱ्यो होइन, भने 1.5 2, 1.5 2 3, 3 रोपनी
1.5-2 त्यस्तै।
अनि तपाईँले किन त्यो घर टहराकै नलिकन घर जग्गाको मात्रै लियो त?
4 रोपनी धेरै धेरै पऱ्यो।
त्यसको चाहिँ
अब दिएन त पहिला जग्गाको दिने भने अनि मात्रै घरको दिने भने अनि त्यतिको अल्मलिएर आएको छ क्या,
यस्तो यस्तो भयो नि त।
हो त्यही हो।
यो चाहिँ तपाईँको होइन होइन, यो
तपाईँले
त्यसरी
चाहिँ सहरी
मैले भने त्यही हो।
अल्मलिरहेको छ क्या सर।
विकासबाट चाहिँ अनुगमनमा आउँछ। यो चाहिँ यसको घर टहराको चाहिँ सहरी विकासले गर्छ भन्नुभएको छ। अब सहरी विकासले के कति गर्छ यहाँ आएको देखिएन कि।
घरको चाहिँ सहरी विकासले दिने रहेछ त्यति, तर आएकै छैन,
अब
ए
सहरी
त
त्यहाँ अलिअलि चुक्नुभयो तपाईँहरू।
विकासले नै दिने रहेछ।
होइन त उहाँलाई किस्ता किस्तामा गरौँ के, मैले भने नि उहाँहरू अझ बाटोमा लाग्ने हुन्छ, बाटो बनाइदिएपछि त सिद्धियो।
हो, किस्तामा तपाईँको 6 भागमा विभाजन गरिदिएको छ।
यही जमिन मुनि हुँदै सुरुङ गएको छ। सुरुङका कारण खानेपानीको मुहान सुक्ने समस्या पनि थपिएको छ। जमिनमुनि सुरुङ र जमिनमाथि प्रसारण लाइनको जालो अनि पहुँच मार्गका लागि कृषि भूमिको अधिग्रहणका कारण यहाँका आदिवासीहरू दोहोरो तेह्रो पीडामा परेका छन्। तर यसरी भूमि अधिग्रहण प्रथा परम्परामाथि लगातार अतिक्रमण हुँदा समेत अन्तर्राष्ट्रिय कानून प्रदत्त स्वतन्त्र पूर्व जानकारी सहितको मन्जुरीको अधिकार प्राप्त नगरेको स्थानीयको मुख्य गुनासो छ। भारतीय कम्पनी सतलजको लगानीमा सो आयोजना निर्माणाधीन रहेको छ। सन् 2025मा सम्पन्न गर्ने लक्ष्य राखिएको भए तापनि यो आयोजना अझै निर्माणाधीन रहेको छ। कुल 1 खर्ब 4 अर्ब लागतमा निर्माण हुने यो आयोजना 2075 वैशाख 28 गते तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले संयुक्त रूपमा शिलान्यास गर्नुभएको थियो। आयोजना निर्माण गर्ने ठेक्का भारतको सतलज हाइड्रो कम्पनीले पाएको छ। ठेकेदार कम्पनीले अरुण तेस्रो पावर डेभलपमेन्ट कम्पनी स्थापना गरेको छ। यो मकालु गाउँपालिका वडा नम्बर 3 को बाँध निर्माण स्थल हो। यहाँको पानी बाँध बाँधेर चिचिला गाउँपालिका वडा नम्बर 3 स्थित विद्युत गृहमा खसाएपछि 4वटा टर्बाइन मार्फत 900 मेगावाटको जलविद्युत उत्पादन हुनेछ। भारत सरकारले यो आयोजना सञ्चालन गर्न 75 अर्ब 23 करोड भारु छुट्याएको छ। यो जलविद्युत निर्माण भएपछि नेपालले 21.9% बिजुली नेपालले निशुल्क पाउनेछ। बाँकी बिजुली भारत निर्यात हुनेछ। यो जलविद्युत आयोजना प्रभावितहरूले मुआब्जाका लागि सर्वोच्च अदालतसम्म गएका थिए। सर्वोच्चले छ्याङकुटीदेखि दिदिङ खण्डको प्रवेशमार्गको मुआब्जा छुटको रकम उपलब्ध गराउने आदेश दिएपछि 2078 सालमा नै मन्त्री परिषदले मुआब्जा दिने निर्णय गरेको थियो, तर हालसम्म पनि मुआब्जा नपाएको प्रभावितहरूले बताउनु भएको छ। स्थानीय प्रभावितहरूले पटक पटक आन्दोलन गरेपछि संखुवासभा जिल्ला प्रशासन कार्यालय छुट मुआब्जा निर्धारण समिति गठन गरी प्रति रोपनी 11,75,000 रुपैयाँ दिने निर्णय गरेको छ, तर हालसम्म पनि छुट मुआब्जा वितरण हुन सकेको छैन। देशको प्राकृतिक स्रोतको अधिकतम सदुपयोग हुन स्वागत योग्य कुरा हो, तर जलविद्युत आयोजना निर्माण गरिँदा मानव अधिकार उल्लङ्घन हुनु हुँदैन। अरुण तेस्रो जलविद्युत आयोजना जस्तो राष्ट्रिय गौरवको आयोजनाले आदिवासीको माग र मुद्दा सम्बोधनमा ढिलाइ गर्न हुँदैन। क्यामेरामा दशीराम थारूका साथमा सरला चौधरी, चिचिला, संखुवासभा।
Indigenous Voice. जलविद्युत आयोजनाले आदिवासीको भूमि अतिक्रमण, विस्थापन र अधिकार हननको सवाल उठिरहँदा संखुवासभामा जिल्लाकै अर्को जलविद्युत आयोजनाले भने स्वतन्त्र अग्रिम जानकारी सहितको मन्जुरी एफिक लागू गरेको छ। विश्व ब्याङ्कको ऋण सहयोगमा नेपाल विद्युत प्राधिकरण र अन्य दात्री संस्थाको समेत सहभागितामा निर्माण गर्न लागेको 1061 मेगावाटको अप्पर अरुण जलविद्युत आयोजनामा एपिक लागू भएको हो। सरकारले रूपान्तरणकारी गेम चेन्जर आयोजनाका रूपमा वर्गीकृत अप्पर अरुण सम्पन्न गर्न 2 खर्ब 14 अर्ब रुपियाँ अर्थात् 1 अर्ब 80 करोड अमेरिकी डलर लाग्ने अनुमान गरिएको छ। संखुवासभाको भोटखोला गाउँपालिकामा निर्माण हुन लागेको अप्पर अरुणमा एफिक सञ्चालन गर्न आदिवासी सल्लाहकार परिषद गठन गरी काम सुरु गरिएको छ। परिषदले आयोजना प्रभावित 22वटा गाउँमा अहिले आदिवासी योजना निर्माण गर्न काम थालिएको त्यहाँ गठन भएको सल्लाहकार परिषदका कार्यक्रम संयोजक मानवशास्त्री मणिराज गुरुङले जानकारी दिनुभयो। अप्पर अरुण जलविद्युत आयोजनाले भोटखोला गाउँपालिका वडा नम्बर 2, 4 र 5 मा मुआब्जा वितरणका लागि जग्गाको मूल्याङ्कन पनि गरिसकेको छ। निर्धारित मुआब्जा अनुसार प्रति रोपनी 10 देखि 15 लाख वितरण गर्ने तयारी गरेको छ। संयोजक गुरुङका अनुसार प्रभावितहरूको संस्कृतिको संरक्षण, जीविकोपार्जनका लागि वित्तीय सहयोग, भौतिक पूर्वाधार र क्षमता विकासमा थप काम गर्नेछ। सो कार्य सम्पन्न गर्न प्रभावितहरूको प्रथाजनिक संस्था र समूहसँग सहमति लिने प्रक्रिया जारी रहेको उहाँले बताउनुभयो। परियोजना स्थल संखुवासभा भोटखोला वडा नम्बर 4 मा पुगेर हाम्रा सहकर्मीले अप्पर अरुण जलविद्युत आयोजनाका आदिवासी सल्लाहकार परिषदका कार्यक्रम संयोजक मणिराज गुरुङसँग गर्नुभएको यो कुराकानीलाई यहाँ जोड्न चाहन्छु।
विशेष गरी एडभाइजरी काउन्सिल स्थापना हुनुको पछाडि चाहिँ यो definitely free prior inform consent, EPIC पनि भन्छौँ हामी। यो एफिक भनेर हामीले चाहिँ धेरैचोटि सबैले सुनिराखेको सन्दर्भ पनि हो। यो चाहिँ बिगेस्ट हाइड्रो प्रोजेक्टहरू जाँदाखेरि चाहिँ संसारको थुप्रै खालको हिस्ट्री जोडिन्छ यसमा। त्यहाँ चाहिँ कुनै पनि हाइड्रो प्रोजेक्ट जाँदाखेरि चाहिँ त्यो निश्चय पनि त्यहाँ चाहिँ क्षय त निश्चय नै हुन्छ। त्यसलाई मिटिगेसनको प्रोग्रामहरू थुप्रै हुन्छ, जस्तो ऱ्याप अन्तर्गतले रिसेटलमेन्ट एक्सन प्लान अन्तर्गत हेर्ने कुराहरू छुट्टै हुन्छ, इन्भाइरोमेन्टको इआईले छुट्टै कुरा हेर्छ। तर यो चाहिँ एफिक भनेको चाहिँ विशुद्ध यो चाहिँ पहिला प्रायर इन्फर्म कन्सेन्ट, पूर्व सुसूचित सहितको चाहिँ एउटा मन्जुरी लिनुपर्ने हुन्छ। त्यो चाहिँ एउटा त्यो सँगसँगै त्यो मन्जुरी लिइसके पछाडि चाहिँ एक खालको हाम्रो एउटा आइपिपी एउटा प्लान ड्राफ्ट हुन्छ, इन्डिजिनियस पिपल प्लान भनेर। स्पेसली यो चाहिँ कल्चरल प्रिजर्भेसन होइन, यो चाहिँ सांस्कृतिक एउटा संरक्षणको पाटो, किनकि एउटा चाहिँ नि विशेष गरी यसको मूल मर्म भनेको चाहिँ आदिवासी र जहिले पनि भूमि, त्यसपछि प्रकृति, यो जहिले पनि समायोजन हुने कुरा हो। भनिन्छ नि nature and culture are the two side of same coin भने जस्तै यो चिज चाहिँ आदिवासीको संस्कार र संस्कृतिमा लागु हुन्छ। यहाँको वर्षौँदेखि सदियौँदेखिको एउटा भूमिलाई एक खालको जोगाएर राखेको सन्दर्भमा चाहिँ विशेष गरी यहाँको एक खालको प्रकृतिलाई चाहिँ यहाँको भूमिलाई यहाँको आदिवासीहरूले जोगाएर राख्दाखेरि चाहिँ त्यसलाई संरक्षणको लागि त्यस्तो खालको संस्कार संस्कृतिलाई चाहिँ संरक्षण गर्नुपर्छ है भनेर एउटा यो विश्वमा एउटा वर्ल्ड ब्याङ्ककै एउटा नयाँ एप्रोच हो यो है। त्यसले गर्दाखेरि चाहिँ यो अहिले चाहिँ विशेष गरी यो साउथ इस्ट एसियामा त यो मलाई लाग्छ अब नेपाल नै पहिलो चाहिँ नि यो ILO 169लाई रेटिफाई गर्ने कन्ट्रीमा पर्छ होइन। त्यसपछि यो United Nation Declaration Rights of Indigenous People भनेर अनरिपको पनि अवधारणाहरू यहाँ जोडिन्छ। विशेष गरी यसको चाहिँ कल्चरल प्रिजर्भेसन, कल्चरल राइट्सलाई आधार मानेर त्यो चिजहरू जोगिनुपर्छ भन्ने सन्दर्भमा।
अनि के के काम गर्दैछ त यो एफिकको लागि? तपाईँहरूले चाहिँ सर्वेक्षण गर्नुभयो होला कि कामै सुरु गर्नुभयो कि उहाँहरूलाई जस्तो सर्वेक्षणको लागि प्रोजेक्टहरू दिनुभयो कि के के चाहिँ भयो?
एक्ज्याक्टली, यो चाहिँ यस्तो छ, यो चाहिँ अहिले अब एडभाइजरी काउन्सिल गठन भएर अहिले चाहिँ यसको मलाई लाग्छ एडभाइजरी काउन्सिल स्थापना चाहिँ भएको लगभग 2-2.5 वर्ष 3 वर्षको हाराहारी नै पुग्न थाल्यो। तर यसको ब्याकग्राउन्ड्समा चाहिँ यसको थुप्रै सुरुवातमा चाहिँ हामीले एकैचोटि एडभाइजरी काउन्सिल गठन भएको छैन। त्यसमा चाहिँ थुप्रै यहाँ चाहिँ हाम्रो यो नेफिनको चाहिँ नि सहजीकरणमा चाहिँ पहिला चाहिँ विभिन्न यो 22वटा प्रभावित गाउँहरू भनेर छान्ने कामहरू भयो। स्पेसली त्यो छान्ने कामहरू भइसके पछाडि चाहिँ त्यसबाट चाहिँ नि त्यो विभिन्न गाउँहरूमा गएर कन्सेन्ट लिने, त्यसपछि त्यहाँको संस्कार संस्कृतिहरूको विषयमा अध्ययन अलिकति जे पनि त्यहाँको इन्डिजिनियस कम्युनिटीहरूसँग चाहिँ बस्ने, अनि त्यो चाहिँ एउटा थुप्रै खालको कोलाबोरेसनको कामहरू भइसके पछाडि चाहिँ अनि हाम्रो एउटा आइपिपी निर्देशिका जारी भएको छ। यो चाहिँ 2069 सालमा चाहिँ एउटा आइपिपी एउटा चाहिँ निर्देशिका जारी भएको छ। त्यसमा हजुर, त्यसमा चाहिँ वर्ल्ड ब्याङ्कको फेसिलिटेसन अनि नेफिनको पनि फेसिलिटेसन छ। त्यसमा वर्ल्ड ब्याङ्कको चाहिँ सिनियर एन्थ्रोपोलोजिस्ट डाक्टर ग्रेग गुल्डिनको पनि यसमा इन्भल्भ रहेको छ। त्यसमा क्रस कल्चरल रिसर्च एसोसिएसनको प्रेसिडेन्ट हुनुहुन्छ उहाँ। त्यो लगायत वर्ल्ड ब्याङ्कको सम्पूर्ण टिमहरूको फेसिलिटेसन, नेफिनको फेसिलिटेसनबाट या चाहिँ एक खालको 22वटा गाउँहरूमा प्रभावित गाउँहरूमा गएर भिजिट गरेर उहाँहरूलाई चाहिँ एक खालको भनेर अनि विभिन्न खालको बेसलाइन सर्वेहरू गरेर स्याम्पलिङ सर्वेहरू गरेर त्यसको एफेक्टेड के हुने कसो हुने सबै गरे पछाडि अनि एउटा आइपिपी चाहिँ हजुरको हाम्रो निर्देशिका चाहिँ एउटा डिरेक्टिभ चाहिँ लागु भएको छ। त्यसमा लोकल गभर्मेन्टको तर्फबाट साइन भएको छ, हाइड्रो प्रोजेक्टको तर्फबाट साइन भएको छ, अनि हाम्रो एडभाइजरी काउन्सिलको तर्फबाट पनि साइन भएको छ। त्यस कारणले यसरी चाहिँ नि भएर स्थापना भयो। अनि त्यस
तपाईँले बोल्दै गर्दाखेरि मलाई एउटा जिज्ञासा,
हजुरको प्रश्न मैले अझै पनि जस्तो के गर्दैछ भन्ने सन्दर्भमा, अनि त्यो सन्दर्भ जसरी यो काउन्सिल स्थापना भइसके पछाडि त्यहाँ चाहिँ हाम्रो आइपिपी प्लान भनेको चाहिँ त्यो चाहिँ एक्सनेबल कुरा के के गर्ने त भन्ने हुन्छ। त्यसमा चाहिँ हाम्रो 4वटा सेक्सन अन्तर्गत डिभाइड गर्नुभएको छ, जसमा चाहिँ कल्चरल प्रिजर्भेसनको सांस्कृतिक संरक्षणको एउटा पाटो छ, यहाँको क्षमता अभिवृद्धि, त्यसपछि आर्थिक अभिवृद्धिको कुरा, अनि त्यसपछि यहाँको फिजिकल डेभलपमेन्टको कुरा, भौतिक पूर्वाधारको कुरा, यसरी 4वटा पूर्वाधारमा क्याटेगोराइज गरेको छ। त्यो सँगसँगै त्यो पूर्वाधारसँग छुट्याएको सम्पूर्ण हाम्रो आइपिपीको बजेट चाहिँ 55 करोड हो। अनि एडमिनिस्ट्रेसन भनेर वर्ल्ड ब्याङ्कले नै अहिले हामीलाई 5 करोड एडमिनिस्ट्रेसन चाहिँ सहायता दिइराखेको सन्दर्भ छ। हो, त्यो सन्दर्भमा चाहिँ अहिले 55 करोड अन्तर्गतको रकमको चाहिँ अब कामहरू चाहिँ बिस्तारै सुरुवात भएको छ। अहिले बिगिनिङ फेजमै भनौँ न एक हिसाबले अहिले चाहिँ बिस्तारै कामको बिगिनिङ चाहिँ त्यसरी भएको छ।
कुन कुन समुदाय बढी चाहिँ इफेक्टेड छन्, खास गरिकन भोटे समुदाय कि अरू?
यहाँ त मेजोरिटी हजुरको हेर्दाखेरि चाहिँ विशेष गरी प्रभावित त भोटे समुदाय नै बढी देखिन्छ, किनभने यहाँको भूगोल हेर्दाखेरि पनि म्याक्सिमम् यहाँ भोटे समुदाय नै बढी हुनुहुन्छ। एराउन्ड हुन त यहाँ 99% चाहिँ नै इन्डिजिनस आइपी कम्युनिटी नै हुनुहुन्छ। त्यसमा चाहिँ मेजोरिटिकल्ली चाहिँ नै अब भोटे समुदाय झन्डै 75 एक्रस माथि छ। त्यस कारणले गर्दाखेरि चाहिँ विशेष गरी यो फेरि भोटे समुदायको अत्यन्त यो नेपालमै नमुना र एक खालको भोटे समुदायको यो उत्तरतर्फको चाहिँ नै चाइना अनि यतापट्टि दक्षिणी चाहिँ नै यो सिमानामा एक खालको यहाँको जुन हाम्रो यो मकालु हिमालको शिर सँगसँगै नजिक त्यस कारणले गर्दाखेरि यो छुट्टै एक खालको यो आइडेन्टिटी पहिचान एउटा भोटेहरूको यसमा रिसर्च थुप्रै हुन बाँकी छ। त्यस कारणले गर्दा यो मेजोरिटिकली भोटे समुदाय नै बढी हुनुहुन्छ। त्यसपछि दोस्रोमा राईहरू आउँछ यहाँ, अनि त्यसपछि तेस्रोमा चाहिँ हजुरको अरू अब यो गुरुङहरू पनि छ, थोरै नेवारहरू पनि छ। यसरी चाहिँ मिक्सअप छ। तर 99 ओभरअल चाहिँ यहाँ चाहिँ आइपिजी नै हुनुहुन्छ।
जस्तो अब एफिक प्रक्रियामा चाहिँ कस्टमरी इन्स्टिट्युसनहरूको पनि कुरा आउँछ होइन, त्यो भोटे समुदायको अर्थात् राई समुदायको त्यो कस्टमरी इन्स्टिट्युसनहरू, प्रशासनिक संस्थाहरूलाई चाहिँ पुनर्स्थापना गर्ने कार्यक्रमहरू हुन्छ कि हुँदैन?
त्यो डेफिनेटली यो कस्टमरी इन्स्टिट्युसनहरू हुन्छ नै हो। त्यसैको लागि नै हाम्रो विशेष गरी चाहिँ यो एडभाइजरी काउन्सिलले लबी गर्ने भनेको नै त्यही हो। तर यहाँ चाहिँ अलिकति कस्तो छ भने विगतमा जुन हिसाबले यो त्यस्तो खालको कस्टमरी इन्स्टिट्युसनको कुराहरू, वर्ल्ड कल्चरल हेरिटेज साइटको कुराहरू, आर्कियोलोजिकल साइटको कुराहरू, वर्ल्ड हजुरको अब एउटा प्रिभियस एन्सियन्ट माइग्रेटरी होइन, माइग्रेटरी रुट्सका कुराहरू, यसको विषयमा अलिकति रिसर्चको कामहरू चाहिँ यहाँ सुरुवातमा भएको रहेनछ। खास गरी चाहिँ नि एज ए म एन्थ्रोपोलोजीको विद्यार्थी हिसाबले पनि पहिला एफिकमा बजेट छुट्याइसके पछाडि त्यो म्याक्सिमम् रकम चाहिँ पहिला रिसर्चमा छुट्याउनु पर्थ्यो। रिसर्चले चाहिँ नि what we plan भन्ने कुरा, आइपिपी प्लान ड्राफ्ट हुनुभन्दा पहिला चाहिँ अलिकति रिसर्चको कामहरूमा हुन पाएको भएदेखि अलिक अझ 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 अलिकति आइपिपी अझ इफेक्टिभली जान्थ्यो भन्ने मेरो बुझाइ हो। तर पनि हामीले यसमा थुप्रै खालको रिसर्चको प्रोग्रामहरू पनि छ। कस्टमरी प्र्याक्टिसका कुराहरूदेखि लिएर यहाँको हजुरको मौलिक भाषा जस्तो भोटेहरूको स्याब्रु नाचका कुराहरू जोडिन्छ, राईहरूको साकेलाका कुराहरू जोडिन्छ, गुरुङहरूको यहाँ चाहिँ अब घाटुका कुराहरू, यहाँको फेरि पूर्वीतर्फका गुरुङहरू आउँदाखेरि उनीहरूको छुट्टै खालको एउटा संस्कार संस्कृतिको बिल्डअप भएको छ। यी सबै पाटोलाई आधार मानेर चाहिँ नि हामीले एक खालको रिसर्चको प्रोग्रामहरू पनि यसमा हामीले जोड्दै लगेका छौँ है। त्यस कारणले गर्दाखेरि चाहिँ त्यो कस्टमरी राइट्स लको कुराहरू त यसमा निश्चय पनि जोडिन्छ। अब हामीले त्यो चाहिँ एउटा रिसर्चको बेसबाट जाने प्लानिङ छौँ।
कम्युनिटीको मेजर डिमान्ड चाहिँ के देख्नुहुन्छ तपाईँ? डिमान्ड त
एक्ज्याक्टली हो। यो हजुरले अहिले बहुत महत्त्वपूर्ण कुरा गर्नुभयो। जस्तो आइपिपी लागु हुँदै गर्दाखेरि चाहिँ नि विशेष गरी यसको डिमान्ड के हुने भन्ने सन्दर्भमा चाहिँ अब वास्तवमा आइपिपीको मर्म चाहिँ यो हजुरको सांस्कृतिक चाहिँ अधिकार, यहाँको हाम्रो भौगोलिक, यहाँको भूगोल, यहाँको थाकथलोलाई जोगाउने भन्ने सन्दर्भ नै हो। तर सुरुवातमा चाहिँ अलिकति यो आइपिपीको सन्दर्भमा पनि अब विभिन्न खालको विधाहरूमा विभाजन भएको छ। हुन त अब यो नयाँ सिकाइ हो, सबैले एउटा बुझ्दै जाने सन्दर्भमा एउटा सिकाइ हुँदै जाने सन्दर्भ पनि एकातिर छ। तर स्पेसली यो यहाँको चाहिँ नि जनताहरूको डिमान्ड चाहिँ नि विशेष गरी अब अरू डिमान्डहरू पनि छ, सांस्कृतिक डिमान्ड सँगसँगै अब अरू चाहिँ नि यहाँको भौतिक पूर्वाधारका कुराहरू, क्षमता अभिवृद्धि कुराहरू त्यो पाटोमा छ। तर स्पेसली भोटे संस्कार संस्कृति अनि यहाँको गुरुङहरूको, यहाँ राईहरूको विशेष गरी उहाँहरूको विशेष गरी डिमान्ड भनेको चाहिँ अब यो आइपिपीसँग जोडिया हुनाले यहाँको विशेष गरी भाषाको कुरा, धर्मको कुरा, संस्कृतिको कुरा, यो अहिले अब विश्वमा ग्लोबलाइजेसन सन्दर्भमा कुरा गर्दाखेरि यो चिजहरू अहिले लोप भइराखेको छ। इभन यहाँ पनि अहिले धेरै चाहिँ अहिलेको यङ जेनेरेसनहरू माइग्रेसनको अवस्थामा छ होइन। त्यस कारणले गर्दाखेरि त्यो संस्कार संस्कृतिहरू बचाउनुपर्छ भन्ने मामिलामा चाहिँ यहाँको एक खालको सम्पूर्ण चाहिँ समुदाय चाहिँ एक चाहिँ हुनुहुन्छ। त्यो आवाज चाहिँ उहाँहरूले बुलन्द रूपमा उठाइराख्नु भएको छ।
Indigenous Voice. Tharu महिलामाथि हुने गरेको बहुआयामिक विभेद अन्त्य गर्दै उनीहरूको अधिकार, प्रतिनिधित्व र नेतृत्व विकासमा राज्य तथा समुदाय दुवैले ठोस पहल गर्नुपर्ने सरोकारवालाहरूले बताएका छन्। काठमाडौँमा आयोजित महिलाहरूको अधिकार र थारू महिला विषयक अन्तर्क्रियामा सहभागीहरूले कानूनमा रहेको अधिकारलाई व्यवहारमा कार्यान्वयन गर्न जोड दिनुभएको छ। कार्यक्रममा थारू कल्याणकारिणी सभाकी उपाध्यक्ष हरिदेवी चौधरीले थारू महिलाको अधिकार सुनिश्चित गर्न राज्य, समुदाय र सरोकारवाला निकायबीच समन्वय आवश्यक रहेको बताउनुभयो।
तऽ ताहिमे अहाँ सब सचेत दियौ, ध्यान दियौ। महिला एकटा एहन चीज, एहन शक्ति छै महिलाके, ओ महिला ठानि लेतै जे हम ई चीज करबै तऽ ओ करिके देखेतै, पुरुष नहि सकतै, से हम कहै छी। तऽ अहाँसब ओतेक अपन एकटा, अहाँ अपन एकटा लक्ष्य लिअ, हमरा एतऽ पुगैके छै, ई काम करैके छै, आ ओहिमे ध्यान दियौ। तऽ करैके तऽ छै, लेकिन चलऽ तऽ पड़तै अहीँके ओहिठाम पहुँचऽके लेल, ओ काम करऽके लेल। तऽ अहाँ एकटा अथी लोकके दोष देबै, एना नहि होइ छै, ओना नहि होइ छै, अधिकार कोइ नहि देत। अहाँ एकटा लक्ष्य लिअ, अहाँ अगाडि बढ़ू, अहाँके लक्ष्य पक्के पूरा हैत। महिला एकटा एहन शक्तिशाली छै। दोसर, बाल बच्चाके शिक्षामे अगाडि बढ़ाइके पूरा हाथ महिलाके छै, ओकर मायके छै पूरा हाथ। कथी लए कहै छी, 24 घण्टा बच्चा मायके पासमे रहै छै।
ओकर बच्चा कथी करै छै, कतऽ जाइ छै, नहि जाइ छै, इसकुल जाइ छै कि नहि जाइ छै, पढ़ै छै कि नहि पढ़ै, ओ देखनाइ मायके जिम्मेवारी छियै। अगर माय ओ करि लेबै तऽ ओकर घर परिवार, ओकर घर, ओकर बाल बच्चा पक्के अगाडि बढ़तै। हँ, तऽ एहिठाम पुरुष साथी सब नहि कहबै जे हँ महिलेके कहै छै, अहूँ सबके जिम्मेवारी छै, पुरुषो साथी सबके जिम्मेवारी छै। ई नहि अहाँ सबके जे कि हँ ओकर माय छै, करै छै, ओ करै छै, ओहिमे नहि जाउ। अगर अहाँ ओहिमे जोत नहि, अहूँ सबके जिम्मेवारी छै साँझके टाइम बाल बच्चामे दियौ। साँझके टाइम अहाँ सब ठण्डा चियाके भट्ठीमे नहि जाउ। ओ टाइम छोड़िके अहाँ घरमे देबै बाल बच्चाके, तऽ बाल बच्चा जरूरे पढ़तै लिखतै, कुरीतिमे नहि जेतै, गलत अथीमे नहि जेतै।
थारू महिला समाजकी अध्यक्ष अनिता चौधरीले थारू महिलाको आवाज निर्माण गर्ने ठाउँमा पुग्नुपर्ने धारणा राख्दै महिलाहरू अघि बढ्न पुरुषहरूको सहयोगको आवश्यक रहेको बताउनुभयो।
और शिक्षामे तऽ आब कमी छेबे करै। अखनी सब अपना सबके गाम घरमे जे शादी बियाह होइ छै, ओहि शादी बियाहमे देखियौ जकरा रहै छै आमदनी ओ करै छै, दै छै कोनो लेनदेन, आ जकरा नहि रहै छै ओ खेत बेचके भी करै छै। ई समस्या छै अपना सबके थारू समाजमे। ओहोके लागि हम आग्रह करै छियै। आओर एतेक कहैत हम।
नेस्रौ समूहका अध्यक्ष शिवबहादुर चौधरीले थारू महिलाको भाषा, संस्कृति र परम्परागत ज्ञानको संरक्षणसँगै उनीहरूको सामाजिक न्याय र अधिकारका लागि साझा अभियान आवश्यक रहेको बताउनुभयो।
उनीहरूको आवश्यकता अनुसार छुट्टै नीति, पर्याप्त बजेट, स्पष्ट कार्ययोजनाहरू प्रभावकारी रूपमा कार्यान्वयन गरिनुपर्छ। अधिकारको मापन घोषणा होइन, परिणामबाट हुनुपर्छ। दोस्रो, नेतृत्वमा अर्थपूर्ण सहभागिता। स्थानीय तहदेखि सङ्घीय तहसम्म नीति निर्माण, सार्वजनिक निकाय, राजनीतिक दल, विभिन्न संस्थाहरूमा थारू महिलाहरूको अर्थपूर्ण र प्रभावकारी प्रतिनिधित्व सुनिश्चित हुनुपर्छ। तेस्रो, हिंसा र विभेदको अन्त्य। महिला हिंसा, बाल विवाह, दाइजो, कमैया कमलरी प्रथा, अवसर र समाजमा विभेद र सबै प्रकारका अन्याय अन्त्य गर्न प्रभावकारी कानुनी कार्यान्वयन, सचेतना र निशुल्क कानुनी सहायताको सुनिश्चित गरिनुपर्छ। चौथो, शिक्षा र सिपमा विशेष जोड दिनुपर्छ। थारू महिलाका लागि छात्रवृत्ति, प्राविधिक शिक्षा, सिपमूलक तालिम र आत्मनिर्भर बनाउने कार्यलाई प्राथमिकता दिनुपर्छ। पाँचौँमा, आर्थिक सशक्तिकरण। थारू महिला उद्यमीहरूलाई सहुलियतपूर्ण ऋण, अनुदान, व्यावसायिक तालिम, बजार पहुँच र आधुनिक प्रविधिको सुविधा र उपलब्ध गराई आत्मनिर्भर बनाउनुपर्छ।
अधिवक्ता सुशीला चौधरीले कार्यपत्र प्रस्तुत गर्दै थारू महिलाले कानुनी अधिकार प्रयोगका क्रममा भोगिरहेका सामाजिक संरचना, विभेद र न्यायका पहुँचका चुनौतीबारे चर्चा गर्नुभयो।
2004, 2007 देखि लिएर यता आउँदा 15 सालको संविधानकै कुरामा पनि समानता कुरा अलिअलि अब त्यो मौलिक हकको कुरामा चाहिँ महिलाहरूलाई पनि अगाडि सारेको कुराहरूलाई चाहिँ त्यहाँ हामीले देख्न सक्छौँ। त्यसकारण त्यो राखिएको छ र त्यो सँगसँगै पछिल्लो चरण हामीले चाहिँ यो 33% राजनीतिक प्रतिनिधित्वको कुराहरू, यो देवानी संहिता र फौजदारी अपराध संहितामा चाहिँ भएको सिभिल कोड भनेर मैले यहाँ अङ्ग्रेजी पढेछ, सम्पत्ति र विवाहको अधिकार सम्बन्धी व्यवस्था राखिएको छ र यो घरेलु हिंसा सम्बन्धी जुन 2000 ऐन 2066 जुन छ त्यसमा चाहिँ कानुनी उपचारको व्यवस्थाहरू पनि गरेको छ र चुनौतीको सन्दर्भमा अहिले कानुनहरू निकै धेरै बनेका छन्। हामीले महासन्धि र इत्यादि प्रोटोकलहरू जुन भएका छन् त्यस अन्तर्गत चाहिँ धेरै कानुनहरू अनुमोदन गरेर मैले हेरेको थिएँ। 13 देखि 19वटा नेपाल सरकारले अन्तर्राष्ट्रिय विश्वव्यापी रूपमा सिडमा भएका र भएका जति पनि महासन्धिहरू छन्, सिडा महासन्धिदेखि लिएर सबै महासन्धिहरू अनुमोदन गरेको छ। तर अनुमोदन गरे तापनि अझै पनि कार्यान्वयनमा चुनौती छ, कमजोरी रहेको कुरा र विशेष गरी सचेतनाको कुरा, हामीसँग कानुन रूपमा कहाँ कहाँनिर अधिकार छ त भन्ने कुराहरू कहीँ कतै हामीले भुइँ तहसम्म पुर्याउन सकेनौँ कि भन्ने कुराहरू चाहिँ यो चुनौतीको रूपमै रहेको छ भन्ने कुरा राख्न चाहन्छु।
थारू कल्याणकारिणी सभाका भोलाराम चौधरीको स्वागत मन्तव्यबाट सुरु भएको कार्यक्रममा थारू महिला समाजकी अध्यक्ष अनिता चौधरी लगायत थारूजन्य सङ्घ संस्थाका प्रतिनिधिहरूले पहिचान, प्रतिनिधित्व, नेतृत्व र सशक्तिकरणका विषयमा धारणा राख्नुभएको थियो।
थारू महिलाहरू यो परिवार र अर्थतन्त्रको एउटा वास्तविक मेरुदण्ड हुन्, तर परम्परागत सामाजिक संरचना, यो शिक्षाको कमी र अवसरहरूको असमान वितरणका कारण उनीहरू अझै पनि यो राज्यको मूल प्रवाहीकरणमा पछि परेका छन्। र यसरी हामी अधिकारको कुरा गर्दा यो उनीहरूको सांस्कृतिक पहिचानको संरक्षण र सामाजिक न्याय यो दुवै पक्षलाई सँगै जोडेर अगाडि लानुपर्ने हुन्छ, अनि मात्रै वास्तविक कुराको उत्थान हुन जान्छ। र त्यस्तै गरी दोस्रो बुँदाको रूपमा हामी हेर्ने हो भने यो संवैधानिक, यो कानुनी र संवैधानिक अधिकारको कार्यान्वयनको अवस्था के छ त, त्यो विषयमा हामी हेर्ने हो भने यो नेपालको संविधानले यो महिला अधिकार र यो समावेशिताको ग्यारेन्टी गरेको छ र थारू आयोग जस्ता संवैधानिक यो निकायहरूको व्यवस्था यो हुनु आफैमा एउटा सकारात्मक कदम पनि हो।
काठमाडौँ तराई द्रुत मार्गको प्रारम्भ बिन्दु खोकनामा खोकना बुगमतीको अस्तित्व जोगाऊ भन्ने नाराका साथ विरोध प्रदर्शन भएको छ। द्रुतमार्गको प्रारम्भिक बिन्दु खोकनाबाट नेपाली सेनाको ब्यारेक फिर्ता नभएको भन्दै खोकना जनसरोकार समितिले असार 15 गते धान दिवसको दिन विरोध प्रदर्शन गरेको हो। द्रुतमार्गको प्रारम्भिक बिन्दु परिवर्तन गर्ने सहमति भएको भए तापनि हालसम्म पनि त्यहाँबाट नेपाली सेनाको ब्यारेक फिर्ता नगएको उहाँहरूको आरोप छ। सुशीला कार्कीको सरकारको समयमा डीपीआर संशोधन गर्ने निर्णय भएकोमा हाल आएर 2083 साल असार 4 गते मुआब्जा सम्बन्धी सूचना पुनः प्रकाशित गरेकोमा उहाँहरूको विशेष आपत्ति रहेको छ। विरोध प्रदर्शनका क्रममा सरोकार समितिले नेपाली सेनालाई विरोध पत्र बुझाउन खोज्दा नेपाली सेनाले बुझ्न नमानेपछि सो विरोध पत्र पर्खालको भित्तामा टाँसिएको थियो। आयोजकका अनुसार यसअघि विरोध पत्र जिल्ला प्रशासन कार्यालयमा पेश गरिसकेको छ। विरोध पत्रमा आदिवासी जग्गामा कुनै पनि विकासको योजना गर्दा सेना परिचालन गर्न नहुने उल्लेख गर्दै राज्यले अन्तर्राष्ट्रिय कानूनलाई उल्लङ्घन गरेको आरोप लगाएको छ। स्थानीय नरेश महर्जनको अनुसार समुदायले र समुदायको सहमति बिना आफ्नो भूमिमाथि नेपाली सेनाले जबरजस्ती हस्तक्षेप गरेको आरोप लगाउनुभयो।
सम्पदा भूमि खोकना र बुङमती यो जुन राज्यको एउटा विकासको राष्ट्रिय गौरवको नाउँमा दिएको एउटा नाउँ दिएर आएको एउटा विकासले हाम्रो सम्पदा भूमि मासिन्छ भन्ने हाम्रो पहिलादेखिको ठहर हो। र अहिले जुन उहाँहरूले झन् के अरे यो पुनः एउटा सूचना प्रकाशित गरेको छ पहिला 72 सालको, त्यसमा हाम्रो सिकाली चौर परेको छ। त्यसको पनि घोर भर्सना गर्दै हामीले यो विरोध स्वरूप हामीले यो अहिले आजको धान रोपाइ कार्यक्रम आज गरेको हो। यो नेपाल सरकारले वैशाख 72 साल 2072 साल जेठ 24 गते को एउटा मन्त्री परिषदको बैठक बसेर उहाँहरूले चाहिँ 2072 चैत 3 गतेको राष्ट्रिय दैनिकहरूमा चाहिँ यो बिना डिपिआर है, डिपिआरै बिना चाहिँ यो अधिग्रहण गर्ने अधिग्रहण नोटिस निकाल्यो र मुआब्जा बुझ्नलाई आह्वान गर्यो। त्यो चाहिँ सरासर राज्यको एउटा ज्यादती हो, एउटा अन्याय हो, एउटा जनतालाई चाहिँ एउटा एकदमै मतलब अन्याय गरेको ठहर।
यसैगरी ज्येष्ठ नागरिक क्योकाजी महर्जनले आफूहरूले परापूर्वकालदेखि भोग चलन गर्दै आएको जग्गा आफ्नो परिवार पाल्ने आधार भएको र ज्यान गए पनि आफ्नो भूमि नछाड्ने अडान राख्नुभयो।
परिवार त्यत्रो छ, त्यत्रो परिवारलाई पाल्न नसक्ने गरेको सरकारले आनाको 1.5 लाख, त्यहाँ अहिले प्लटिङ गरे ठाउँमा आनाको 35 लाख, हाम्रो यस्तो मैदानको जग्गा आनाको 1.5 लाखले लिने सरकार, त्यसले लाज छैन, त्यसको धर्म छैन।
हामी जनताको बरु मारेर पठाइदियो भने त्यसैले त भइहाल्छ नि। त्यसैले हामी सबै मर्छ। धर्मराज सुराज त्यस्तो शहीद गेटमा जस्तो हामी शहीद भएर जान्छौँ, यो जग्गा छोड्न सक्दैन। ज्यान दिन्छु, हामी जग्गा छोड्दैन। यो त अहिले नै म मेरो जग्गामा पशुपति मन्दिर बनाइराखेको छ 76 नम्बर किताबमा, 88 नम्बर, 66 नम्बर, 63 नम्बर। त्यो मेरो जग्गामा जानलाई यहाँ रोक्ने बेलामा मलाई त रोक्यो भने झ्याउटोले भात खान म भित्रै छिरेँ। अहिले पनि भित्र जान्छु भने मैले सबैले अहिले जानुहुने भने नत्र मेरो जग्गामा जानलाई के मर्नु पऱ्यो, म मर्ने नि। ल के गर्नु सक्छ? यिनीहरूले गोली चलाउँछ, हामी हात चलाउँछ। र त्यसो गर्ने त म जिउँदो छ, मेरो नाता पनातिले पनि यो जग्गा छोड्दैन। ल के गर्नु सक्छ?
जनसरोकार समितिका सदस्य प्रेम भक्त महर्जन र निमकृष्ण महर्जनले सरकारले कब्जा गरेको जग्गाको मुआब्जा नलिएको उल्लेख गर्नुभयो।
Indigenous Voice.
पछिल्लो समयमा विवाद र बहस भइरहेको सुनसरीको धरानस्थित विजयपुरमा किराँत राईहरूको प्रतीकात्मक चिन्ह चिन्डोको स्तम्भ राख्ने काम राईहरूको जातीय संस्था किराँत राई यायोखाले नगरेको यायोखाका उपाध्यक्ष जनक राईले स्पष्टीकरण दिनुभएको छ। ऐतिहासिक स्थलका रूपमा संरक्षण गर्ने क्रममा किराँत राईहरूका तर्फबाट राईहरूको प्रतीकात्मक स्तम्भ चिन्डो प्रतिमा स्थापना गरिएपछि राई र लिम्बूबीच विवाद उठेको थियो। लिम्बूहरूले यसलाई लिम्बुवानको राजधानी मान्दै आएका छन्, तर किराँत राईहरूले भने यसका अन्तिम शासक बुद्धिकर्ण भएकोले राईहरूको राज्य भएको दावी गरेका छन्। यायोखाका उपाध्यक्ष जनक राईले भने यो कार्य संस्थागत नभएको भन्दै व्यक्तिगत कार्यलाई संस्थाले जिम्मा लिन नसक्ने बताउनुभयो। उहाँले इन्डिजिनस टेलिभिजनसँग कुराकानी गर्नुहुँदै विजयपुर समग्रमा किराँतकालीन दरबार भएको उल्लेख गर्नुभयो।
त्यो विजयपुर दरबार क्षेत्रमा चाहिँ प्रवेशद्वारमा आजभन्दा 2-4 वर्ष अगाडि नै त्यहाँ किराँती समुदायहरू राई, लिम्बू, याखा, सुनुवारले आफ्नो आफ्नो सांस्कृतिक पहिचान प्रतीक चाहिँ त्यहाँ राख्ने भन्ने कुरा निर्णय पहिला पूर्व मेयर, निवर्तमान मेयर तिलक राईकै पालामा भइवरिकन त्यहाँ निर्माण गरिएको हो योभन्दा अगाडि नै। र त्यो निर्माण गरिसकिसकेपछि अब त्यहाँ त्यसरी नै चलिराखेको थियो। तर बिचमा भएको चाहिँ के हो भन्दाखेरि यो बिचमा त्यहाँ केही व्यक्तिहरूले, संस्थागत विवाद यसमा केही पनि छैन, केही व्यक्तिहरूले चाहिँ अब उसलाई के लाग्यो अनि त्यहाँको धरानको 12 या 14, म अलिकति अन्यल भएँ, को वडाध्यक्ष बहिनी, वडाध्यक्ष यायाखाको, हाम्रो यायाखाको वडाध्यक्ष बहिनी चाहिँ लिम्बूको छोरी राईको बुहारी हुनुहुन्छ। अनि उहाँलाई चाहिँ केही लिम्बू साथीभाइहरूले चाहिँ फोन गरेर किन त्यहाँ चिन्डो राखेको, अब तिमीले माफी माग्नुपर्छ, त्यो चिन्डो भत्काउनुपर्छ भन्ने खालको चाहिँ सामाजिक सञ्जालहरूमा कमेन्टहरूमा लेखिराख्ने र कतिपय सन्दर्भमा चाहिँ हामीले जानकारी रिपोर्टिङ आएअनुसार चाहिँ फोन पनि गरेर अब तिमीले त्यो भत्काउनुपर्छ राखेको चिन्डो र सँगसँगै अब त्यो गल्ती गरे भए बापत चाहिँ त्यहाँ राखेको के अरे हामीलाई रक्सी राखेर माफी माग्नुपर्छ भन्ने चाहिँ सामाजिक सञ्जालहरूमा अब कहिलेकाहीँ फोनबाट पनि बारम्बार धम्की दिने, हामीलाई भेट्नु आऊ, माफी माग भन्ने कुराहरू चाहिँ गरिराख्ने भइसकेपछि त्यो बहिनीले चाहिँ प्रहरी कार्यालयमा निवेदन दिनुभएछ। र निवेदन दिइसकिसकेपछि अनि प्रहरी कार्यालयमा बोलाइसकेपछि अनि त्यो प्रहरी कार्यालयमा चाहिँ किराँत र याखा जिल्लाको सुनसरीको अध्यक्षलाई पनि त्यहाँ आउनुहोस्, अब मिलाउनु पर्यो भनेर बोलाइसकेपछि त्यहाँ छलफल चल्यो। छलफल चलिसकेपछि के भयो भन्दाखेरि हुन्छ, मैले अब यो चाहिँ गल्ती गरेँ, आइन्दा यसो गर्दिनँ, अब माफी माग्छु भनेर अब पीडितको तर्फबाट पनि रक्सी राखेर अब उल्टो माफी माग्नु खुट्टा ढोकेर भनेको छोरीचेलीलाई खुट्टा ढोकेर उ गर्नु भनेको सामान्य कुरा हो कि हाम्रोमा छोरीचेलीको खुट्टा ढोक्ने नै गरिन्छ। अब खुट्टा ढोकेर माफी माग्नु भनिसकिसकेपछि त्यो सहमति भएर अनि बाहिर निस्केर चाहिँ त्यो सहमति चाहिँ भएअनुसार चाहिँ यसो माफी मागेको कुरा हो। अब यसलाई चाहिँ अब संस्थागत रूपमा हाम्रो केही विमति छैन अथवा संस्थागत रूपमा हाम्रो केही त्यस्तो चाहिँ अन्तर्विरोध केही पनि छैन यो विषयमा। खालि अब बाहिर सामाजिक सञ्जालमा आइसकिसकेपछि व्यक्तिहरूले, व्यक्ति विशेषहरूले चाहिँ आफ्नो आफ्नो हिसाबले चाहिँ त्यो बोलिराखेको, त्यसको व्याख्या विश्लेषण गरिराखेको हुनाले चाहिँ यसलाई विषयान्तर बनाउँदै बनाउँदै यसलाई अलिकति विवादित गरिराखेको अवस्था छ। तर यो विषयमा चाहिँ संस्थागत रूपमा हाम्रो छलफल पनि चलिराखेको छ। यो ठुलो विषय होइन, पुरानो कुरालाई चाहिँ अहिलेको केही मान्छेहरूले चाहिँ त्यो चाहिँ इस्यु बनाएर चाहिँ कुनै एकजना हाम्रो वडा अध्यक्ष लिम्बूकै चेली हुनुहुन्छ, फेरि राईसँग बिहे गरेपछि आउनुभएको र उहाँलाई चाहिँ त्यसरी चाहिँ अलिकति सामाजिक सञ्जालमा पनि टिक्का टिप्पणी गर्ने, फोन गरेर त्यो कुरा राख्ने भइसकेपछि परेको निवेदन र मिलापत्रको क्रममा त्यो भएको हो। यसमा विवाद केही पनि छैन। अरू किराँतकालीन दरबार हो कि त्यो, जुन बेला राई र लिम्बू फाल्टो फाल्टो भन्ने त्यो खालको इतिहासहरू पनि छैन कि। अब भनेको किराँतकालको किराँतकालीन गढी हो त्यो। अब त्यहाँ चाहिँ अन्तिम शासक त्यहाँको चाहिँ बुद्धिकर्ण राय भन्ने, विजयपुरको अन्तिम शासक चाहिँ पृथ्वीनारायण शाहसँग लडेको भन्ने बुद्धिकर्ण राय भन्ने हुनुहुन्छ होइन। अब इतिहासमा पढ्दाखेरि इतिहास अनुसार त्यसले गर्दाखेरि त्यो न लिम्बूको न राईको, त्यो समग्रमा किराँतकालीन दरबार हो र किराँत दरबार हो क्या त्यो चाहिँ।
नेपालको सांस्कृतिक विविधता, धार्मिक स्वतन्त्रता, पहिचान तथा सामाजिक रूपान्तरणका विषयमा खुल्ला संवाद गर्न आयोजित सुप्तुलुङ बहस सम्पन्न भएको छ। कार्यक्रममा सहभागीहरूले सांस्कृतिक सम्पदाको संरक्षण, धार्मिक सहिष्णुता र सामाजिक सद्भाव कायम गर्नुपर्ने विषय राख्नुभएको थियो। किराँत राई यायोकाका केन्द्रीय महासचिव रमेश इजमले वर्तमान समयमा किराँत समुदायको भाषा, संस्कार र सांस्कृतिक अभ्यास संरक्षणका लागि संस्थाले गरिरहेको अभियानहरूका बारेमा जानकारी दिनुभएको थियो।
धर्म त हो भनियो, तर त्यसको चाहिँ कस्तो खालको एउटा अङ्ग त चाहियो नि त। किराँत एउटा धार्मिक रूपमा किराँतलाई मान्ने हो भने त्यसका चाहिँ नि विशेष धर्मभित्र चाहिने अङ्गहरू, विशेषताहरू त चाहियो। त्यसो भए किराँत धर्मको ती चाहिँ पिल्लरहरू भनौँ न, जसले चाहिँ एउटा धर्म बन्नलाई सपोर्ट गर्छ, त्यो चाहिँ के हो त भन्ने कुरामा अलि अगाडिदेखि नै, विशेष गरेर 58 पछि नै एक खालको क्वेसन, एक खालको भनौँ न उत्सुकता र एक खालको बहस चर्चा चल्दै आएको। चल्दा चल्दै अब त्यहाँ धेरै कुराहरू भयो। किराँत भन्ने बित्तिकै एक खालको चाहिँ नि एक भनौँ न एउटा डालीमा सबै कुरालाई हालौँ र यसको नामाकरण यो गरौँ भन्ने कुरा भयो। त्यो डालीलाई त्यो एक खालको भन्ने हो भने प्यान्डोरा बक्स जस्तो नि। अब त्यो त्यहाँभित्रबाट के निस्किन्छ चाहिँ अथवा के छ भन्ने पनि क्लियर भएन, अथवा भोलि त्यसलाई त्यहाँबाट के आउँछ भन्ने पनि यकिन भएन। त्यो भएपछि चाहिँ अब एउटा धर्म हुनको लागि त एउटा दर्शन चाहिएला, धर्म हुनको लागि त एउटा विशेष गरेर यो ग्रन्थ, धर्म ग्रन्थ चाहिएला। ल ठिकै छ, धर्म ग्रन्थको रूपमा मुन्दुम मुन्धुम मुग्धुम जे भने पनि मानौँ, तर त्यसमा पनि त एक खालको एकरूपता त चाहिएला नि, त्यसको दार्शनिक पक्ष त मिल्न पर्यो होला नि। र यस्तै यस्तै प्रश्नहरू चाहिँ त्यतिखेर चलिरहे। त्यसो चल्दाखेरि चाहिँ के भयो भन्दाखेरि फेरि एकातिर त्यो खालको त्यो भित्रको दार्शनिक पक्ष के हो, त्यसका अङ्गहरू के हुन्, त्यसले दिने एउटा चाहिँ नि आइडियोलोजिकल साइकोलोजिकल चाहिँ नि आधार के हो, यस्ता कुराहरूमा छलफल धेरै भयो। भने अर्कोतिर चाहिँ के पनि भयो भन्दाखेरि किराँतको नाममा अरू खालका चाहिँ नि अभ्यासहरू पनि सुरु भयो।
कवि तथा लेखक लक्ष्मी रुम्बाले हाम्रो संस्कृति कसरी रूपान्तरण हुन्छ विषयक कार्यपत्र प्रस्तुत गर्दै सामाजिक परिवर्तन, शिक्षा, प्रविधि, बसाइसराई तथा विश्वव्यापीकरणका कारण संस्कृतिमा निरन्तर परिवर्तन आउने बताउनुभयो। उहाँले संस्कृति जोगाउने विषयमा आदिवासी महिलाहरू नै अग्रपंक्तिमा आउने गरेको बताउनुभयो। भाषा, संस्कृति दोहन भइरहेको बेला आदिवासी चेतना महत्त्वपूर्ण रहेको जिकिर गर्नुभयो।
संस्कृति जोगाउने कुरामा पक्कै पनि सांस्कृतिक रूपान्तरणको त्यो अनुभव चाहिँ सबैको लागि समान हुँदैन र यसको लागि सबैभन्दा गहिरो असर भनेको प्राय सीमान्तीय महिलामा पक्कै पनि पर्छ, किनकि उनीहरू जात, वर्ग, लिङ्ग, पहिचानका बहुआयामिक विभेदको त्यो सीमामा चाहिँ बाँचिरहेका हुन्छन्। र यसो हुँदाखेरि जब कुनै समुदायको भाषामाथि प्रश्न उठ्छ हैन, जुन समुदायमा पितृसत्ता भने नै थिएन, तर बदलिदो यो वैश्विक विश्वको प्रभाव सँगसँगै बिस्तारै बिस्तारै आदिवासी समुदायमा एउटा आयातित पितृसत्ताको अभ्यास हुन थाल्यो। र जस्तो अब कस्तो थियो भने एउटा स्वतन्त्र रूपले आफ्नै प्रथाजनित परम्परा प्रणालीमा बाँचिरहेको समुदायमा यो विश्वमा भएका अनेकन परिवर्तनहरू हैन, क्यापिटलिजम, उपभोक्तावादी संस्कृति आदिले चाहिँ त्यहाँनिर चाहिँ जबरजस्ती अन्य वादहरू, इजमहरू जोडिन थाले। त्यसो हुँदाखेरि पक्कै पनि तपाईँले भन्नुभएको प्रश्नमा म फर्किन चाहन्छु, त्यो जीवनशैलीमा पक्कै पनि प्रभाव पर्छ र त्यसमा पनि आदिवासी महिलाको एङ्गलबाट हेर्दाखेरि जसको चाहिँ हातहरू अहिलेसम्म जति पनि संस्कृति हामीले यहाँसम्म हाम्रो आदिवासी जनजातिहरूको संस्कृति, सभ्यता, परम्पराको कुरा गरेर हामी एकदमै गर्वबोध गर्छौँ, गरिमा गर्छौँ, त्यो जोगाउन आदिवासी आमाहरूको ठुलो हात छ। तर ती हातहरूलाई राज्यले र आदिवासी समुदायभित्रकै मान्छेहरूले कतिको सम्मान गरे भन्ने प्रश्न चाहिँ हामीले के अरे यो सोचनीय नै छ कि।
त्यसैगरी कार्यक्रममा किराँत राई यायोकाका केन्द्रीय उपाध्यक्ष जनक राईले आफ्नो प्रस्तुतिमा संस्थाले भाषा, संस्कृति, परम्परा तथा किराँत समुदायको पहिचान संरक्षणका लागि कार्यक्रम सञ्चालन गरिरहेको जानकारी राख्नुभएको थियो।
ती पुर्खाहरू लोप हुँदै जाँदैछन्, ती पुर्खाहरूको संरक्षण प्रवर्धन गर्ने गरी हामीले धामी हाम्रो नछुङहरूको चाहिँ नेपालभरि कति छन्, विदेशमा कति छन् हाम्रा नछुङहरू, त्यो डाटा सङ्कलन गर्न सकिन्छ भन्ने हाम्रो चाहिँ विश्वास भएर हामीले के गर्दैछौँ भन्दाखेरि त्यो नछुङहरूको चाहिँ हामीले डाटा सङ्कलन गर्ने, सम्पर्क नम्बर राख्ने, उनीहरूलाई चाहिँ पुरस्कृत गर्नको लागि अब नछुङ जो कला छ, परम्परा छ, त्यो हराउँदै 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 गयो। मान्छेले आफ्नो कला प्राप्त एउटा त्यो चाहिँ शक्ति प्राप्त गर्यो भने त्यसलाई चाहिँ सकभर समाजमा नदेखाउने, लुकाएर त्यसलाई बरु दबाउनु खोज्ने परम्परा पनि छ। त्यसको लागि किराँत र यायाखाले किराया अध्यक्ष नछुङ संस्कार संस्कृति संरक्षण कोष भनेर हामीले ठुलो कोष स्थापना गरेको छौँ। त्यो कोषलाई न्यूनतम 20 लाख चाहिँ पुर्याउने। त्यसपछि जो धामीहरूले लुगै किन्न सक्ने अवस्था छैन, उनीहरूको लागि चाहिने सांस्कृतिक सामग्रीहरू किन्न सक्ने अवस्था छैन, त्यस्ता धामीहरूलाई चाहिँ कमसेकम किराँत र यायाखाले चाहिँ त्यो किनोस्। कमसेकम एउटा धामी चाहिँ सामान्य एउटा उपचारको अभावमा चाहिँ उसले अत्यन्तै शास्ति पाइरहेको छ भने त्यो कुरामा चाहिँ किराँत र यायाखाले चाहिँ प्रोत्साहन गर्न सकियोस्, खर्च गर्न सकियोस् भनेर चाहिँ उसलाई उपचारमा सहयोग गर्न सकियोस् भनेर हामीले नछुङको लागि फाल्टै अध्यक्ष कोष पनि स्थापना गरेर अहिले यो अध्यक्ष किराया अध्यक्ष संस्कार नछुङ संस्कार संस्कृति भनेरै हामीले त्यो कोषको स्थापना गरेर त्यो कामहरू अगाडि बढाइराखेका छौँ र त्यो कोष बढिराखेको छ। यसरी थुप्रै अध्यक्ष कोषहरू मार्फत हामीले भाषा, इतिहास, संस्कृतिको कामहरू पनि गरिराखेका छौँ। यति कुरा म यहाँलाई जानकारी गराउँछु र त्यो काम हामी निरन्तर गर्नेछौँ।
थारू अगुवाहरूले आदिवासी थारूको पहिचान र समावेशिताका लागि संविधान संशोधन आवश्यक भएको बताएका छन्। उहाँहरूले थारू अधिकारका लागि विद्यमान संवैधानिक व्यवस्थाको प्रभावकारी कार्यान्वयन हुनुपर्नेमा जोड दिएका हुन्। संवैधानिक निकाय थारू आयोगको आयोजनामा तथा थारू कल्याणकारिणी सभा र थारू पत्रकार संघको समन्वयमा काठमाडौँमा भएको समसामयिक विषय र संविधान संशोधन कार्यान्वयन विषयक सरोकारवाला बीच अन्तर्क्रिया कार्यक्रममा सो धारणा आएको हो। कार्यक्रममा महिला, बालबालिका, लैङ्गिक तथा यौनिक अल्पसंख्यक र सामाजिक सुरक्षा मन्त्री सीता बादीले संविधान संशोधनका विषयमा सरोकारवालाहरूको सुझावलाई सरकारले गम्भीर रूपमा ग्रहण गर्ने उल्लेख गर्नुभयो।
र नेपालमा बहुजातीय, बहुभाषिक, बहुधार्मिक र बहुसांस्कृतिक विविधताले सम्पन्न राष्ट्र हो र यही विविधताले हाम्रो राष्ट्रिय पहिचानलाई अझ समृद्ध, बलियो र बलियो बनाएको छ। र यस विविधताभित्र थारू समुदायले नेपालको प्राचीन मौलिक तथा ऐतिहासिक समुदायका रूपमा परिचित छ र थारू समुदायले सयौंदेखि यस भूमिकाको संरक्षण, कृषि उत्पादन, प्राकृतिक स्रोतको व्यवस्थापन तथा सामाजिक सद्भाव कायम राख्न उल्लेखनीय योगदान पुर्याएको छ। र देशमा भएका राजनीतिक परिवर्तन, लोकतान्त्रिक आन्दोलन, संविधान निर्माण, समावेशी राज्य निर्माण यात्रामा पनि थारू समुदायको भूमिका अत्यन्त महत्त्वपूर्ण रहेको छ। त्यसैले थारू समुदायको अधिकार, पहिचान, भाषा, संस्कृति तथा विकासका सवालहरूमा कुनै एउटा समुदायको मात्र विषय नभई समग्र राष्ट्रको समावेशी विकाससँग जोडिएको विषय हो। आजको कार्यक्रममा उठाउनुभएका विषयहरूमा अत्यन्त सान्दर्भिक र समायोजित र दूरगामी महत्त्वका छन् र यी विषयहरूलाई आगामी दिनहरूमा सरकारका नीति, कार्यक्रम र कानुनी सुधारका दिशाहरूमा पनि मार्गदर्शन गर्न विश्वास व्यक्त गर्न चाहन्छु।
थारू आयोगका अध्यक्ष सुबोध सिंह थारूले थारू समुदायका संवैधानिक, सामाजिक, सांस्कृतिक तथा भाषिक अधिकारको संरक्षणका लागि आयोगले निरन्तर पहल गरिरहेको बताउँदै संविधान कार्यान्वयनसँगै आवश्यक सुधारका विषयमा थारू समुदायको साझा धारणा निर्माण गर्नुपर्ने आवश्यकता औँलाउनुभयो।
संशोधनका कुराहरू र समुदायमा रहेका कुराहरू, थारू आयोगले गर्नुपर्ने कुराहरू यहाँहरूले जुन दिनुभयो सल्लाह सुझाव, त्यसलाई हामी स्वीकार्छौँ र आगामी दिनमा हामीले त्यसैले शिरोधार्य गर्दै हामी अगाडि बढ्नेछौँ भन्ने कुरा मैले प्रतिबद्धता जाहेर गरेँ। अब रहेको कुरा आज हामी संविधान संशोधनका कुरा आइरहेको छ, त्यसमा समुदायसँग सम्बन्धित विभिन्न इस्यु एजेन्डाहरू छ, विभिन्न विषयवस्तुहरू छ, संशोधन गर्नुपर्ने कुराहरू छ। ती संशोधन गर्नुपर्ने कुरामा थारू समुदायको सशक्तिकरण कसरी गर्न सकिन्छ, थारू समुदायभित्र रहेका संस्कृति, परम्परा, आर्थिक, सामाजिक, सांस्कृतिक, शैक्षिक, राजनैतिक इस्यु एजेन्डाहरू छन्, त्यसभित्रका इस्यु एजेन्डाहरू हामी कसरी समाधान गर्न सक्छौँ, कसरी संशोधन गर्न सक्छौँ, या हामीले यसकारण पनि माननीयज्यूहरूलाई, सङ्घीय माननीयज्यूहरूलाई बोलाएका थियौँ कि उहाँहरू मार्फत सदनमा छलफल हुँदा थारू समुदायभित्र रहेका र उठेका यो हलमा उठेका कुराहरू कसरी सम्बोधन गर्न सकिन्छ, कसरी समस्याको समाधान गर्न सकिन्छ, कसरी छलफलमा ल्याउन सकिन्छ, यी कुराहरूलाई मध्यनजर नजर राख्दै हामीले सङ्घीय मान्यज्यूहरूलाई यहाँ आमन्त्रण गरेका थियौँ र उहाँहरू पक्कै पनि जे जति मान्यज्यूहरू यहाँ हुनुहुन्छ उहाँहरूले सम्बन्धित ठाउँमा पक्कै पनि छलफलमा ल्याउनु हुनेछ, पक्कै पनि सम्बन्धित फोरमहरूमा, सम्बन्धित मञ्चहरूमा यी कुराहरू उठाउनु हुनेछ र समुदायको एजेन्डाहरूलाई राखेर कसरी समाधान गर्नेछ त्यो कुराहरू पनि उठाउनुहुनेछ भन्ने।
नेपाल आदिवासी जनजाति महासंघका अध्यक्ष निमा ह्योल्मोले संविधानमा आदिवासी जनजातिका प्राप्त अधिकारहरूको पूर्ण कार्यान्वयन हुनुपर्नेमा जोड दिँदै कुनै पनि संविधान संशोधन प्रक्रियामा आदिवासी तथा सीमान्तकृत समुदायको अधिकारलाई कमजोर बनाउने दिशामा जान नहुने धारणा राख्नुभयो।
नेपालका सूचीकृत आदिवासी जनजातिहरूको बाट एक एकजना त्यो काउन्सिल सञ्चालक परिषदको सदस्य रहने गरेर जातीय संस्थाहरूको सिफारिसमा आउने जुन सदस्यहरू र ती सदस्य र सम्मान के मान्य मन्त्रीज्यू र महासङ्घको प्रतिनिधि तीनजनाको सिफारिसमा एकजना उपाध्यक्ष र सदस्य सचिव नियुक्ति गर्ने जुन प्रावधान रहेको थियो, त्यसलाई अस्ति यही सरकारको तपाईँको अध्यादेशबाट तपाईँको पदाधिकारी जुन पदमुक्त भन्ने अध्यादेशबाट आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठान ऐन जुन 58 सालमा त्यतिखेरको आदिवासी जनजातिहरूको मुद्दा, आदिवासी जनजातिहरूको आन्दोलन, आदिवासी जनजातिहरूको हक अधिकार सुनिश्चित गर् त्यतिखेरको प्रतिनिधि सभा र राष्ट्रिय सभाले सर्वसम्मत पारित गरेको आदिवासी जनजातिको अधिकार जुन प्रतिष्ठानको ऐन 2058 त्यतिखेर त्यसरी पारित गरेर आएको र त्यतिखेरको ऐनमा प्रतिनिधि सभाबाट 5 जना र राष्ट्रिय सभाबाट 3 जना आदिवासी मान्यज्यूहरू पनि त्यसमा सदस्य के अरे त्यसमा रहने जुन व्यवस्था थियो, पछि यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रको त्यो तपाईँको केही नेपाल ऐन संशोधन गर्दाखेरि त्यो पनि हटाइएको अवस्था छ। र अहिले यो प्रतिष्ठान महासङ्घ जन्मेको 10 वर्षपछि प्रतिष्ठान हामीले एउटा सरकारसँग पनि यो एउटा डाइभर्सिटी पनि छ, एउटा ब्युटी पनि छ यसको। सम्माननीय प्रधानमन्त्रीज्यूले यो देशको सबै आदिवासी जनजातिहरू अहिलेको तथ्याङ्क, लेटेस्ट तथ्याङ्क अनुसार हामी 37% आदिवासी जनजातिहरू जुन 1.25 करोडभन्दा बढी आदिवासी जनजातिहरूलाई सम्माननीय प्रधानमन्त्रीज्यू र सँग प्रत्यक्ष डायलग गर्ने एउटा प्लेटफर्म थियो। त्यो ऐन अहिले अलिकति अहिलेको बजेटबाट प्रतिष्ठानलाई बजेटमा जिरो पार्नेदेखि लिएर अहिले कताबाट कता पठाउने कुराहरू भइरहेको हामीले पाएको छौँ र हामीले सम्माननीय प्रधानमन्त्रीज्यू र मान्य मन्त्रीज्यूलाई पनि हामीले डेलिगेसन गएर हामीले उहाँहरूलाई हामीले जानकारी गराइसकेको छु। यो आदिवासी जनजातिहरूको अधिकारसँग सन्दर्भ भएको हुनाले यो प्रतिष्ठानको ऐनलाई अरू रेल विभाग जस्तो, कपास विभाग जस्तो खर्च कटौतीको नाममा यो तपाईँको सेन्सिटिभ जुन ऊ छ त्यसलाई खारेज अथवा पुनर्संरचनाको उसमा नलगियोस् भन्ने म मान्य मन्त्रीज्यू यहीँ हुनुभएको हुनाले उहाँलाई पनि म अनुरोध गर्न चाहन्छु।
कार्यक्रममा थारू कल्याणकारिणी सभाका सभापति प्रेमीलाल चौधरी, प्रतिनिधि सभा सदस्य निराशा थारू, माननीय ठाकुर सिंह थारू, लेखक तथा साहित्यकार डाक्टर कृष्णराज सर्वहारी, कलाकार राज कुस्मी लगायतले आआफ्नो धारणा राख्नुभएको थियो। कार्यक्रममा थारू पत्रकार संघका अध्यक्ष सन्तकुमार चौधरी र महेश चौधरीले कार्यपत्र प्रस्तुत गर्दै वर्तमान राजनीतिक अवस्था, संविधान कार्यान्वयनका चुनौती, थारू समुदायका अधिकार तथा संविधान संशोधनसँग सम्बन्धित विषयमा विस्तृत प्रस्तुतिकरण दिनुभएको थियो।
Indigenous Voice.
यही सूचना तथा जानकारी सहित आजको इन्डिजिनियस भोइस कार्यक्रमको बिट मार्ने बेला भएको छ। इन्डिजिनियस भोइस कार्यक्रमलाई इन्डिजिनियस टेलिभिजनको वेब पेज www.indigenoustelevision.com मा पनि राखिएको छ। कार्यक्रम र कार्यक्रमका कुनै विषयवस्तुका विषयमा तपाईको सुझाव वा टिप्पणी भएमा हामीलाई इमेलमा सम्पर्क गर्न सक्नुहुनेछ। हामीलाई सम्पर्क गर्ने इमेल ठेगाना हो indigenoustelevision@gmail.com। हामी आदिवासी राष्ट्रका मूलधार हौं। हाम्रो सरोकारमा हामीले नै खबरदारी गर्नुपर्छ। यही सन्देश र सूचनासहित आजको इन्डिजिनियस भोइसबाट हामी सबै बिदा चाहन्छौँ। तपाईको यो साता सुखद रहोस्। नमस्कार।
Indigenous Voice.